Hello everybody, welcome back to my channel. I am Swastika Parajuli. आज चाहिँ मैले हजुरलाई रिसर्चको one of the most important topic research प्रपोजलबाट statement of प्रब्लमको चाहिँ टपिक लिएर आएको छु। ल डिल गरौँ है। आज हामी यो डिल गर्दाखेरि चाहिँ हामीले मेन गरी चाहिँ स्टेटमेन्ट अफ प्रब्लम चाहिँ कसरी फर्मुलेट गर्ने त त्यो कुरा चाहिँ डिल गर्छौँ है। स्टेटमेन्ट अफ प्रब्लम वा जेनरल हामीले बुझ्दाखेरि चाहिँ रिसर्च क्वेसनको नाममा पनि बुझ्न सकिन्छ होइन। र यसमा पाँचवटा कम्पोनेन्ट हुन्छ। एउटा भनेको रिसर्च डिजाइन हुन्छ, अर्को भनेको independent variable, dependent variable, sample र प्लेस अफ स्टडी। हाम्रो रिसर्च डिजाइन भनेको के बुझिन्छ? रिसर्च डिजाइन भनेको कुनै पनि प्रब्लम अफ स्टेटमेन्ट वा रिसर्चको चाहिँ के हो त फेनोमेना जनाएको हुन्छ। यो चाहिँ दुईवटा टर्ममा, कि क्वालिटेटिभ टर्ममा पनि हुनसक्छ, क्वान्टिटेटिभ टर्ममा पनि हुनसक्छ। यति बुझ्नु है हजुरले। डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल नामले भन्छ इन्डिपेन्डेन्ट भेरिएबल कसैमा डिपेन्डेन्ट हुँदैन कि ऊ चाहिँ आफू एक्लो भएर निक्लेको हुन्छ क्या। भन्नुको मतलब कुनै पनि तपाईँको टपिक छ भने त्यससँग रिलेसन चाहिँ कजको रिलेसन देखाउँछ भने होइन, वा चाहिँ रिसर्चरले चाहिँ म्यानुपुलेट गर्न सक्छ त्यो क्वेसन भने त्यसलाई चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल भन्न सक्छौँ। डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ यस्तो खाले भेरिएबल यदि इन्डिपेन्डेन्ट भेरिएबलमा कुनै पनि स्लाइट फ्लक्चुएसन आयो भने त्यसले इम्प्याक्ट इफेक्ट केमा देखाउँछ? डिपेन्डेन्ट भेरिएबलमा। र डिपेन्डेन्ट भेरिएबलले जहिले पनि कुनै पनि स्टडीको चाहिँ के जनाएको हुन्छ? इफेक्टलाई जनाएको हुन्छ है। तपाईँले यसरी कज र इफेक्टबाट पनि क्वेसन छुटाउन सक्नुहुन्छ है। अर्को भनेको स्याम्पल है, स्याम्पल पपुलेसन। स्याम्पल पपुलेसन भनेको चाहिँ यो स्टडी कसमा गर्न लागिरहनु भएको भने त्यसलाई स्याम्पल पपुलेसन भनिन्छ। प्लेस अफ स्टडी भनेको हाम्रो रिसर्च स्टेटमेन्ट अफ प्रब्लममा चाहिँ पाँचवटा डब्लुले बनेको हुन्छ। त्यसमध्येमा एउटा डब्लुज भनेको के हो त? हाम्रो प्लेस अफ स्टडी। भन्नुको मतलब वेयर टु स्टडी होइन, हाम्रो चाहिँ के हो स्टडी सेटिङ पनि हेर्नुपर्छ नि त। यति यो पाँचवटा कुरो कम्प्रोमाइजबाट हाम्रो कम्पोनेन्टबाट के बनेको हुन्छ? स्टेटमेन्ट अफ प्रब्लम बनेको हुन्छ। अब हामी हेरौँ है त स्टेटमेन्ट अफ प्रब्लममा चाहिँ हामीले पाँचवटा इक्जाम्पल डिल गरौँ है त। आज हामी सुरुको इक्जाम्पलमा के भन्छ भने a study to assess knowledge attitude regarding hookah smoking among PCL nursing student in Bharatpur. यसमा हाम्रो चाहिँ यति टु एसेस वा डिस्क्रिप्टिभ स्टडी, यस्तो डिस्क्रिप्टिभ फर्ममा छ, डिक्लेरेटिभ फर्ममा छ नि त, त्यस्तो भनेको हाम्रो डिजाइन हुन्छ है। त्यसै गरी नलेज एटिट्युड भनेको चाहिँ हाम्रो यसलाई इन्डिपेन्डेन्ट भेरिएबललाई जनाउँछ भने हुक्का स्मोकिङले चाहिँ डिपेन्डेन्ट भेरिएबललाई जनाउँछ, किनकि नलेज कति हो त्यही अनुसार पो हाम्रो इफेक्ट केमा देखिने हो? स्मोकिङमा देखिने हो नि त। कज र इफेक्टको कारणले गर्दा पनि छुटाउन सक्नुहुन्छ। अब स्याम्पल भनेको हाम्रो पिसिएल नर्सिङ स्टुडेन्टहरू भने हाम्रो प्लेस अफ स्टडी भनेको चाहिँ स्टडी सेटिङ चाहिँ कहाँ हुने भयो त? हाम्रो भरतपुर एरिया। सेकेन्ड नम्बरको इक्जाम्पल हेरौँ। A study to assess the knowledge of maternal and neonatal practices among antenatal women in rural area Madi. Design भनेको त हाम्रो अगाडिको भइहाल्यो होइन, एसेसवाला। त्यसै गरी हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल भनेको नलेज हो र इफेक्ट केमा देखिन्छ? नलेजले गर्दाखेरि प्र्याक्टिसमा देखिन्छ भनेर भनेको थियौँ नि त हामीले। त्यही भएको कारणले गर्दा इन्डिपेन्डेन्ट भेरिएबल भनेको नलेज हुन्छ भने डिपेन्डेन्ट भेरिएबल भनेको हाम्रो neonatal and maternal practice हुन्छ है। कसमा गर्न लागेको त स्याम्पल भनेको त एन्टिनेटल वुमन हो भने हाम्रो प्लेस अफ स्टडी भनेको रुरल एरिया अफ मादीमा हुन्छ है। हाम्रो थर्ड नम्बरको क्वेसनमा हेरौँ। A study to assess the effect of PowerPoint presentation on learning outcome among class 12 student Hetauda हो भने हाम्रो एसेसवाला टर्म चाहिँ हाम्रो चाहिँ डिजाइनमा आउँछ भने हाम्रो चाहिँ effect of power point presentation केमा आउने भयो त? हाम्रो चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलमा आउँछ भने लर्निङ आउटकम भनेको चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल हुन्छ, किनकि पावर पोइन्ट प्रेजेन्टेसनले स्टुडेन्टलाई लर्निङ आउटकम राम्रो भयो कि थोरै भनेर त लर्निङ आउटकमले गर्दा पावर पोइन्ट प्रेजेन्टेसनमा त इफेक्ट देखाउने होइन नि त। प्रेजेन्टेसन कस्तो हो पावर पोइन्टको कस्तो, त्यसले त्यसको इफेक्ट केमा देखिन्छ? लर्निङ आउटकममा देखिन्छ। त्यही भएर लर्निङ आउटकम इफेक्ट भएको कारणले गर्दा त्यो चाहिँ डिपेन्डेन्ट भेरिएबल भयो। यहाँ बुझ्नुहोस् है कन्सेप्ट हजुरहरूले। कसमा स्याम्पल भनेको क्लास 12 स्टुडेन्ट कहाँको त, प्लेस कहाँ हो त? हेटौडाको स्टडी सेटिङ है। क्लियर हुनुहुन्छ है पोइन्ट नम्बर 3सम्म हजुर एक्जाम्पल। अब फोरमा जाउँ। एउटा descriptive study to assess the effectiveness of ginger on morning sickness among pregnant women in selected area of Hetauda Makwanpur. Descriptive study भनेको एज अ डिजाइनको रूपमा लिन्छ भने इन्डिपेन्डेन्ट भेरिएबल भनेको इफेक्ट अफ जिन्जर, जिन्जर भनेको चाहिँ इफेक्ट अफ जिन्जर भनेको चाहिँ हाम्रो के भयो? इफेक्ट भयो। त्यसै गरी डिपेन्डेन्ट भेरिएबल भनेको हाम्रो मर्निङ सिकनेसलाई चाहिँ हामीले के मान्न सकिन्छ? मर्निङ सिकनेस वा त्यसको सिम्टम्सलाई चाहिँ हामीले डिपेन्डेन्ट भेरिएबल मान्न सकिन्छ है। प्रेग्नेन्ट वुमन भनेको हाम्रो स्याम्पल भयो भने प्लेस अफ स्टडी भनेको हेटौडा मकवानपुर हुन्छ। क्वेसन नम्बर 5 र लास्टमा हेरौँ हामी। A study to assess the importance of awareness about blood sugar among pregnant women in selected areas of Hetauda.
यसमा हाम्रो चाहिँ टु एसेस भनेको चाहिँ हाम्रो कुनै पनि डिस्क्रिप्टिभ डिक्लेरेटिभ स्टडी चाहिँ हाम्रो के हुने भयो त? रिसर्च डिजाइन हुने हो भने हाम्रो इम्पोर्टेन्स अफ अवेरनेस हाम्रो के हुने भयो त? हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल। केमा इफेक्ट देखाइरहेछ त? ब्लड सुगरमा। त्यही भएर ब्लड सुगर के हुने भयो त? डिपेन्डेन्ट भेरिएबल हुने भयो है। स्याम्पल भनेको प्रेग्नेन्ट वुमन हुने हो भने चाहिँ हाम्रो प्लेस अफ स्टडी वा स्याम्पल स्टडी गर्ने चाहिँ हाम्रो कहाँ हो त? हेटौडाको सेलेक्टेड एरियामा। यति भनेको हामीले पाँचवटा इक्जाम्पल हेऱ्यौँ। पाँचवटा इक्जाम्पलमा हामीले सबै पाँचवटा कम्पोनेन्ट देख्नुभयो नि हजुरले। सुरुमा हाम्रो रिसर्च डिजाइन इन्डिपेन्डेन्ट भेरिएबल भयो, डिपेन्डेन्ट भेरिएबल भयो, अनि त्यसपछि अर्को भनेको स्याम्पल र प्लेस अफ स्टडी भयो वा प्लेस अफ सेटिङ भयो होइन। यति पाँचवटा कम्पोनेन्टबाट हामी चाहिँ स्टेटमेन्ट अफ रिसर्च प्रब्लम बनाउन सकिन्छ वा रिसर्च क्वेसन बनाउन सकिन्छ। यही अनुसार हजुरहरू फर्मुलेट गर्नु र हाम्रो चाहिँ स्टेटमेन्ट अफ प्रब्लम चाहिँ फर्मुलेट गर्न सिक्नु। जति राम्रो तपाईँको स्टेटमेन्ट अफ प्रब्लम हुन्छ, त्यति नै हजुरको हेर्ने मान्छेले चाहिँ अब रिसर्च हेर्ने मान्छेले चाहिँ स्टेटमेन्ट अफ प्रब्लम हेर्दाखेरि मिल्यो नमिल्यो थाहा पाउन सकिन्छ नि त। तपाईँको रिसर्च स्टेटमेन्ट अफ प्रब्लमबाट बल्ल हजुरको रिसर्च सुरु हुने हो। त्यही भएर चाहिँ यो पोर्सनमा चाहिँ अलिकति धेरै फोकस भएर चाहिँ प्र्याक्टिस गर्नु होला है। Thank you so much.